अनि मान्छेको गाली अथवा मान्छेको कमेन्ट भनेको ठ्याक्कै यस्तै हो कि, बुझ्नुभयो? उसले पो तपाईँलाई गोरु दियो त, उसले पो तपाईँलाई एक घन्टा दियो त, तपाईँ नलिनु न। नलिसके पछाडि यो कसको हातमा आउँछ हेर्नु त, नलिसके पछाडि हो कि होइन? मान्छेको कमेन्ट ठ्याक्कै यस्तै हो, ठ्याक्कै यस्तै। अब यदि त कसैले तपाईँलाई ए आलु भनेर भन्छ भने thank you, same to you, कुनतिर गयो उसैतिर गयो। अनि यसले तपाईँको दिमाग यति ज्यादा पावरफुल बनाउँछ नि कि अरू मान्छेको भनाइले अब तपाईँलाई छुँदैन। किनभने जब तपाईँ प्रेजेन्ट मोमेन्टमा बाँच्न थाल्नुहुन्छ अरू मान्छेको भनाइले छुँदैन। यहाँ हामी सबैजना अरू मान्छेको भनाइले छुन्छ है, फ्रेङ्कली छुन्छ अफकोर्स। किन छुन्छ थाहा छ? यो मैले यहाँनिर बोल्न नहुने कुरा थियो होला, म बोल्छु, मलाई सुहाउँदैन होला तर म बोल्छु। किनभने हामी सबैजनाको दिमाग एचआइभी एड्सले पीडित दिमाग हो, इम्युनिटी पावरै छैन। एचआइभी एड्स लागेको मान्छेलाई के हुन्छ? इम्युनिटी पावर यति लो हुन्छ कि जसले जहाँनिर जुन रोग भए पनि उसले समातिहाल्छ, अरूले समात्दैन नि त्यो रोग। इम्युनिटी पावर कम्ती भएको मान्छेले चाहिँ जुनसुकै रोग पनि समातिहाल्छ होइन? हाम्रो दिमाग एचआइभी एड्सले पीडित दिमाग जस्तो छैन र, इम्युनिटी पावरै छैन हाम्रो दिमागमा, जसले जे भने पनि हामी लिइहाल्छौँ होइन? यसको मतलब हाम्रो दिमागलाई हामीले पावरफुल बनाउनु छ कि। अनि जब तपाईँ पावरफुल बन्नुहुन्छ नि, त्यस पछाडि कुनै मान्छेको कमेन्टले केही पनि असर पार्दैन। किनभने जस्तो एउटा दुईजना केटीहरू हिँडिरहेको छन् एउटा बाटोमा, त्यतिखेर पानी परिदियो। पानी परिसके पछाडि एकजना केटी त्यो पानीमा नाच्न थाल्छ, पानी पऱ्यो भनेर नाच्न थाल्छ, कति मजा आयो कति शीतल भयो भनेर नाच्न थाल्छ। अर्को केटी त्यही पानीमा रुन थाल्छ, ला पानी पऱ्यो म त भिजेँ भनेर रुन थाल्छ। पानी त दुवैजनाको जिन्दगीमा परेको थियो नि त, होइन र? तर एउटा केटीको लागि त्यो पानी मजा भयो, अर्कोको लागि सजा भयो। हेर्नु त, हामी जिन्दगीलाई कसरी लिन्छौँ भन्ने कुरा हो, हाम्रो दिमाग कतिको लेभलको पावरफुल छ भन्ने कुरा हो। पावरफुल छैन भने त जेले हिर्काए पनि ढलिन्छ, पावरफुल छ भने त्यो हिर्काउने मान्छेलाई असर पर्छ, हामीलाई केही पनि फरक पर्दैन होइन? त्यही भएर पावरफुल हुन एकदमै ज्यादा जरुरी छ। यो जे जे पनि यो कमेन्ट्सहरू छन्, मान्छेको कमेन्ट्सहरू, यो मान्छेको कमेन्ट्सहरू वास्तवमा यसो हेर्ने हो भने के पनि होइन कि। म तपाईँलाई एउटा सानो प्र्याक्टिकल सल्युसन दिन्छु ल। यो मान्छेले जे जति पनि भन्छन् नि, जे जति कुराहरू पनि गर्छन्, यसको लागि म एउटा प्र्याक्टिकल सल्युसन दिन्छु। जस्तो मसँग यो अहिले यो छ, यो लिनुहोस् त, किन लिनुभयो? नलिनु पनि सक्नुहुन्थ्यो नि होइन र? लिनु त, किन लिनुभयो? नलिनु पनि सक्नुहुन्थ्यो होइन?
मेरो इच्छा।
तपाईँको इच्छा हो नि, तपाईँले लिनु त। होइन, मैले पो दिएँ त, तपाईँले लिनुपर्छ भन्ने त जरुरी छैन नि त, हो कि होइन? अनि मान्छेको गाली अथवा मान्छेको कमेन्ट भनेको ठ्याक्कै यस्तै हो कि, बुझ्नुभयो? उसले पो तपाईँलाई गोरु दियो त, उसले पो तपाईँलाई एक घन्टा दियो त, तपाईँ नलिनु न। नलिसके पछाडि यो कसको हातमा आउँछ हेर्नु त, नलिसके पछाडि हो कि होइन? मान्छेको कमेन्ट ठ्याक्कै यस्तै हो, ठ्याक्कै यस्तै। अब यदि त कसैले तपाईँलाई ए आलु भनेर भन्छ भने thank you, same to you, कुनतिर गयो उसैतिर गयो। ए गधा भनेर भन्छ भने thank you, same to you, होइन त? यो गधा उसले दियो तपाईँलाई, तपाईँ यो गनाउने गधा नलिनु। यो आलु उसले तपाईँलाई दियो, तपाईँ यो गनाउने आलु नलिनु सकिगयो नि, होइन र? हो कि होइन? गोविन्दाको एउटा फिल्ममा धेरै राम्रो डायलग छ कि योसँग सम्बन्धित। माना कि मैंने तुम्हें थप्पड़ दिया, माना कि मैंने तुम्हें थप्पड़ दिया, अगर तुम्हें पसंद ही नहीं था तो तूने क्यों लिया? सही हो होइन त? माना कि मैंने तुम्हें थप्पड़ दिया, यदि तपाईँलाई मनै परेको थिएन गाला चाहिँ किन थाप्नुभयो त, होइन? यो त फिल्मको कुरा भयो, यसलाई हामी जिन्दगीसँग एसोसिएट गर्न सक्छौँ। कुन चाहिँ मान्छेले तपाईँलाई के कुरा भन्छ त्यो कुरा तपाईँले लिनु भएन भने उसैसँग जान्छ कि त्यो कुरा, त्यही भएर नलिनु होला। यस्तो कुराहरू भन्न सजिलो गर्न गाह्रो हुन्छ। यो चाहिँ प्र्याक्टिकल्ली त्यति ज्यादा सजिलो छैन, अहिले मैले जसरी देखाएँ गाह्रो हुन्छ होइन, तर बिस्तारै प्र्याक्टिकल्ली तपाईँले सोच्दै जानुहुन्छ भने चाहिँ धेरै सजिलो हुन्छ यो कुरा।